कहाँ जान आँट्यो अरे? यहाँ हाई गर्दैन त, हेलो गर्दै त। हाई। उहाँले चाहिँ केही रकम पठाइदिनु भएको छ उपचारको लागि। ए हेत्तेरिका।
म केलासरी मरि ल्याउनु भयो नि।
कस्तो हिलो बिस्तारै किप्लेटै भइसक्यो त बाइक त हौ।
ऊ ल ल ल ल, निक्लिँदै छैन त।
यो राख्ने चाहिँ कहाँनिर हो क्या? अहिलेसम्म त्यो पनि याद गरेको रहन्छु म त यहाँ। हिँड्यो भात खाँदा ओर्दा
तेल लाउनु भएको
अस्ति लगाएको टाउको दुख्यो।
रातो खैरो न खैरो छ त सुँगुर त, के खालको निस्केको यो? अरू चाहिँ कालो। बजार है, भोजपुर बजार। यहाँबाट चाहिँ कस्तो हावा जान्छ को?
ऊ बाफा आउँदैछ।
ल बाफ भयो बाफ।
अनि बाफमा त त्यहाँ आउनु।
हाम्रो मम्मीको लागि चाहिँ उपचारको लागि भनेर केही रकम आएको छ मैले भनेको थिएँ। त्यो चाहिँ कति आएको थियो, कसले पठाएको थियो भन्ने कुरो।
म कति धेरै पठाइदिनु भएको एकदम
ल मम्मी,
छैन। ल
ल मम्मी के भन्नु चाहन्छ उहाँलाई जो पठाइदिनु भएको छ नि हाम्रो शिव चामलिङ? हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई, फेरि पनि स्वागत छ हाम्रो एसके दारा युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथमा आइसकेको छु। अनि यहाँ इसा याङ चाहिँ के छाता बोकेर कहाँ जान आँट्या? हँ, कहाँ जान आँट्या अरे? यहाँ हाई गर्दैन त, हेलो गर्दै त। हाई। ए बस्नु चढ्नु जान आँट्या हो? हमा जाने हो? हमा जाने? अनि आज चाहिँ हामी फेरि भोजपुर जाँदैछौँ समिता र म। समिता यहाँ जुठो भाँडा गर्दैछन्, खाना खायौँ भर्खरै हामीले चाहिँ होइन। अनि खाना खाएपछि मैले भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ हामी भोजपुरमा चाहिँ हाम्रो मम्मी हुनुहुन्छ नि त अस्तिबाटै, त्यहाँ उपचार गर्दै बसिरहनु भएको छ, त्यहाँ बाफहरू लिँदै। अनि गाउँमा अलिकति एक दुई दिन रेस्ट गर्नु, गाउँमा भने गाउँ गइसकेपछि त्यही हो नि त, धुवामा बस्नुपर्छ, काम गर्नै पर्छ। त्यसले गर्दा अलिअलि सन्चो हुँदै गयो भने फेरि बल दिन सक्छ भनेर केही दिन चाहिँ दिदीसँगै भोजपुरमै बस्नु है भनेको थियौँ। सो त्यहीँ हुनुहुन्छ, त्यही भएर हामी समिता र म जाँदैछौँ। किन जाँदैछौँ भन्ने कुराहरू त तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। सो हाम्रो एकजना दाई भनौँ न, सर हाम्रो भ्युवर्स हुनुहुन्छ, उहाँले चाहिँ केही रकम पठाइदिनु भएको छ उपचारको लागि। त्यो चाहिँ कसले पठाउनु भएको, कहाँबाट पठाउनु भएको, कति पठाउनु भएको चाहिँ हामी त्यहाँ भोजपुर गएर नै तपाईँहरूलाई भन्नेछौँ है त। उहाँ दाईलाई चाहिँ thank you so much, यति सम्झेर पठाइदिनु भयो हाम्रो
Shyam hello भन्नु आउन, हेलो भन्नु।
मम्मीलाई, सासु आमालाई। र उहाँ यहाँहरू सम्पूर्णलाई चाहिँ झन् म अब ऋणी नै छु। यहाँहरू अरू जुन जसले भिडियो हेर्नु भएको छ, अरू भ्युवर्सहरू, यहाँले त झन् धेरै नै सहयोग गर्नुभएको छ हाम्रो ठुलो दिमाको लागि। त्यसै गरी फेरि हाम्रो मम्मीको लागि पनि यहाँको ठुलो मनकारी हाम्रो सरलाई धेरै धेरै धन्यवाद मैले भनिसकेँ। उहाँले पठाइदिनु भएको छ। त्यो चाहिँ म कति पठायो, के पठायो, कहाँबाट पठाउनु भयो, म एकछिनपछि म उहाँसँग पनि एकछिन कुरा गर्छु। अफलाइन हुनुहुन्छ कि अनलाइन हुनुहुन्छ होइन, मेसेज गर्छु। अनि भोजपुर पुगेपछि फेरि म मेसेज हेर्छु, अनि त्यसपछि म तपाईँलाई जानकारी गराउँछु। हेर्नु होला, हामी रेडी भएर अब जान्छौँ है त। हामी आज गएर भोलि फर्किहाल्छौँ। ल दर्शकबिनहरू, हामी चाहिँ रेडी भइसक्यौँ। अहिले 1:30 हुन आँटिसक्यो, अस्तिभन्दा ढिलो भयो यार। 1:19 भइसक्यो, ढिलो भइसक्यो। अब चाहिँ हामी बाटो लाग्छौँ होइन। मैले बाइक ओभरै निकालिसकेको छु, बानछान गरेर पनि सबै चिज। यहाँ चाहिँ के भन्दाखेरि चाहिँ यस बाइक यहाँ छ। अब म अन गर्छु, मोबाइल सोबाइल हालिसकेँ चेनमा पनि होइन। यसमा चाहिँ बाइकमा चढ्नै अप्ठ्यारो भयो कि पाइन्टले गर्दाखेरि दर्शकबिनहरू, ए बाइकमा चढ्नै गाह्रो भयो कि। कोठाला केटा
डर लाग्छ होइन?
के को डर?
कति नलडौँ है। बस कान्छा साइलाहरू। हिजो चाहिँ
हिलो त अब त पानी परेछ, कति हो कति कुरै छोडिदिमी। गाडी खोइ एक ग्रुप चाहिँ गाडीमा अगाडि गएको छन्, चौहानेको गाडीमा। हाम्रो बालाबेसीको छमहरू रहेछ। जे होस् चौखानीबाट आउनुभएको, डाँडा जानुभएको अरे। हाम्रो भिडियो हेर्छौँ भन्दै हुनुहुन्थ्यो भर्खरै, त्यहाँ रोकेर। हो यो गाडीले मासतिर हिलोमा अब कति बिगार्ने हो कि बा, झन् बाटोमा है। त्यहाँ ऊ पारी पुगेछ गाडी त, पारी पुगेछ ठ्याक्कै। ऊ त्यहाँ बसिरहेको सानो नयाँ लुगा ल्याइदिएको हो। ओ फटा के गरे तिमीहरू यहाँ रहेछ गोर्खाला गर्दै। हो यस्तोमा चिप्लिन्छ क्या, ची छिट्यो। नम्बर प्लेट त बोकिराख्नुपर्छ यार, यस्तो भयो भन्नुपर्ने भनेर भन्नुपर्छ क्या प्रहरीलाई। के गर्नु? ऊ यहाँ गाडी रहेछ, तिमी यो गाडीमा जाँदै गर्छौ कि त? तिमी झर्दै गर ल, म गराउँछु। म चाहिँ घर फर्किँदैछु दर्शकबिनहरू होइन, किनभने नि समितालाई पल्लोमा छोराखेर नम्बर प्लेट पनि बिर्सेछु। मेरो नम्बर प्लेट अस्ति भाँचेको थियो नि त, झरेको थियो, त्यो त बोक्नु त पऱ्यो, यसो यसो भएको छ भनेर भन्नु त पऱ्यो। भाँच्यो बाटो भनेर भन्नु पऱ्यो, ट्राफिकहरूले सोध्यो भने त पछाडिपट्टिको नम्बर प्लेटै छैन कि मैले नम्बर प्लेट अब यहाँ बोकेर हिँड्नुपर्ने स्थिति आयो यार। ठिक्क न छिटो दौडिनु मिल्छ हिलोले फेरि अस्तितिर जस्तो। म चाहिँ घर आइपुगेँ फेरि, मेरो नै नम्बर प्लेटै बिर्सेर यार। नम्बर प्लेट त लानुपर्छ यार, यहाँ छ है नम्बर प्लेट चाहिँ मेरो, यो त बोकिराख्नु पऱ्यो न, फेरि ट्राफिकले त ल्याङ गर्छ है। यो के केमा बेरेर बान्ने पनि लानु पऱ्यो, यस्तरी चाहिँ बोक्नु पऱ्यो साला। लु लाने नम्बर प्लेट यहाँ, यो ट्राफिकले यहाँ देखाउनु मिल्यो नि त, भाँची गयो भनेर। साला लास्टै दुःख दियो यार। कुरी यहाँ बसिरहेको रहेछ। गाडी कतिखेर गयो?
अघि गयो नि त्यति बेलै गयो त।
किन रोकेको रहेछ त्यहाँ? यो होइन होइन जान्छ होला, पख पख उयो पल्लोबाट जानुपर्छ।
झर्छ
पानी पऱ्यो कि यहाँनिर चाहिँ झ्याउ हुन्छ क्या मलाई जहिले यार। ऊ छिटिँदैन, बिस्तारै बिस्तारै जानुपर्छ, निस्किन्छ बिस्तारै।
हिलो त
आयो हिलो,
हामी त
अनि ढुङ्गाले थिचेनौ?
सानो ढुङ्गाले थिचेको
ए त्यसो भए त निक्लिँदैन होला, पानीसँग छ नि त।
मैले त उता त प्लास्टिकमा राखेको।
ल हौ पानीसँग निकाल्नु पर्ने, निकालेर मर्छ होला त्यो यार। ए खाल्डो बनाएछौ? ए ए हेत्तेरिका।
एकचोटि अब कतिचोटि लड्छ बिस्तारै जानुपर्छ है, आम्मो हुनुहुन्छ
म निकाल्छु माथिल्लोमा, यस्तो खोल्सा खोल्सामा हो के। त्यही त्यो गाडीले झन् उ गर्यो के भनेको मैले, त्यही भएर गाडीभन्दा अगाडि जानुपर्छ भन्ने कारण यही हो मैले।
कसरी हिलो।
ल हामीले चाहिँ गाडी भेटेका छौँ। ल बिस्तारै के है, ल बिस्तारै है। कति आनन्दै हो यार, न साँगुरोमा भेटिन्छ कता कता भेटिन्छ भनेर टेन्सन लागिरहेको थियो कि मलाई।
चाहिँ झऱ्यो अनि हिलो छ र हेर्नु त आमा केलासले मरिमरि ल्याउनु भयो नि।
कस्तो हिलो बिस्तारै चिप्ले पो खान्छ त बाइक त हौ।
ऊ आमा
ल ल अब यहाँ चिप्ले दिन्छ ल यहाँ बाइक त
चिमल पनि ऊ तल फुलेको छ अलिअलि। यहाँ म चाहिँ अब चढ्छु। केदारले दुईचोटि लडायो मैले तल एकचोटि यहाँ एकचोटि
यहाँ हेरेर चक्का चिप्लेको यस्तो पत्करमा चिप्लिँदो रहेछ नि त।
यस्तोदेखि चिप्लिँदै
अब खिच है, मैले निकाल्छु कसरी निक्लिँदो रहेछ है।
ल
चिप्लोमा चिम्टे माटोमा त यस्तै हुन्छ, के गर्नु यहाँ
चिप्लोमा कतिचोटि पो लडिन्छ। ऊ आमा ल ल ल ल निक्लिँदै छैन त, ढुङ्गा लाउने बेला भयो एउटा, निक्लिँदै छैन त ऊ।
यस्तै घुमाउनु पर्ला छ यसलाई।
अँ उधै लानु नि ल्याउ, उधै ल्याउनु।
एकछिन है, यसलाई यतै घुमाउनु पर्ला छ, हुँदैन छ, निक्लिनु मान्दैन छ चिप्लोमा त।
अँ म हिलो त के रहेछ तेरीको बाइक चलाउनु पनि ए बल्ल बल्ल के रहेछ।
उयोले गर्दा ननिक्ले हेर नि,
ए यस्तो रहेछ नि डिल, अनि कहाँ चाहिँ निक्लिन्छ त,
पानीले त्यस्तो पो गर्छ त रोड त।
पानी नन स्टप पछि परेको परेको अनि
स्यासे भयो एकछिन बिसाउँ हो। ए भेट्दैन रहेछ यसले पनि।
अँ हिलो त के रहेछ त।
ल हामी चाहिँ बाइक लड्यो, बल्ल बल्ल निकालेर जाँदैछौँ। अब चाहिँ ए अझै कति ठाउँ लडिने हो थाहा छैन है। चिम्टे माटोमा त चिप्ली त हाल्छ, के गर्नु त अब,
होला है।
चिप्लो छ होला। हामी छैन, अँ हो कि होइन, अझै बाँकी छ, एक फन्को बाँकी छ, दुई टर्निङ छ यहाँनिर। यहाँनिर त सुकेको रहेछ सुक्नु चाहिँ,
त्यो चाहिँ घामको सुकाएको
अँ घामले सुकेछ नि। सुम्दे जाने छुट्टिनेर पनि चिप्लो छ है नि। पानी पर्दा त यस्तै बाटो ठिक हो, फेरि गाङ्ग्राङ गुङ्ग्रुङ दर्शकबिनहरू बलौटे नै बाइक त चिप्लिँदैन नि कमसेकम। यहाँ एकचोटि म भित्ता चढेको छु पानी पर्दाखेरि, अहिले कस्तो छ खोइ, अलिअलि त सुक्यो कि सुकेको रहेछ अहिले त।
यहाँ पनि
यहाँ भित्ता चढेको छु म पहिला, भित्तातिर बाइक गएको छ यहाँनिर पनि। ल यो कहाँबाट आएको उनी? कसम हो, कसको बाइक भनेको त केटाको पो रहेछ यार। झर आउने प्लानिङ।
चिप्लेन गाडी चिप्लेन
हाँ दुई ठाउँ चिप्लेको नि त ल, तर बेसरी नै ल्याट्ट भयो, ठ्याक्कै थाम्यो, लडायो, फेरि उठायो हिँडायो। हिलो त यहीँ हिलोमा के पनि भएन।
लड्दा पनि केही हुँदैन।
त्यो टार यस्तो स्ल्याप खाने के, हाँ बनाएको नि यी हुँदैन नि।
कि तपाईँले रेडिमेड हुन्छ कि बनाउनु पर्छ? रेडिमेड हुँदैन।
ल हामी चाहिँ अहिले यहाँ धोत्रे डाँडानिर बिसाइरहेको छौँ। अँ चौखानेको गाडी आउँदैछ तल, मान्छे चाहिँ बालाबेसीतिरको रहेछ हाम्रो, खै आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ बिसाउँदैछौँ। यहाँनिर थोरै तातो पानीहरू पनि खाँदैछौँ होइन। अनि तातो पानी मैले चाहिँ अलिकति मिसाएर खाँदैछु। बाइक उचाल्दा उचाल्दै स्टामिनै घटिगएछ त, दुईचोटि बाइक उचाल्दा नि। यहाँदेखि उता चाहिँ लडिँदैन कि। अँ चिप्लेन, चिप्लेर लड्नुभन्दा नि बाइक अँ खोलामा त बिग्रिएको छैन, यता अगाडि यता तल माथि चाहिँ त्यो हिलो क्या थुप्रेर हिलो।
चिप्ल्यो
एक ठाउँमा त पोखरी जस्तै भइरहेछ, त्यहाँ त समितालाई झारेर बिस्तारै मै तरेको। तातो पानी आउने
के पनि
मलाई धेरै भयो त नि। ल हामी चाहिँ धोत्रेबाट हिँड्यौँ, 3 बज्न आँटिसकेछ। हेट आज त ढिलो पुग्ने भयो नि यार, किनभने नि ढिलो घरबाट बाटो लाग्यो, फेरि हिलोले बाटो अरू बेला जस्तो भएन नि त, आइपुग्न 1 घन्टा झन्डै लाग्यो होला, अरू बेला झन् आधी घन्टा 35 मिनटमा आइपुगिन्थ्यो। आम्मा म यो हिजो भोलि त यताबाट निस्किन्छ क्या त नि, त बिस्तारो झर्नुपर्ने बेला भइगएको छ नि यहाँ त। पानीले त यार बाटो त डेन्जर बनाएछ त हौ। ल आमामामा कुन तको बाटो त झुन तको भइहालेछ नि दर्शकबिनहरू। परतिर हिलो कति छ अब, अस्तितिरै हिलो थियो। आज चाहिँ दर्शकबिन दशैंमा हिँडिएछ यार।
माथिमा खोज्नु गएको एक्लै के रहेछ बाटोमा हुँदैछ सामान।
के खोज्नु भन्नुहुन्छ नि, यी हेर्नु नि यो माथि खुस्किएको टङलङ टङलङ गर्दै यहाँसम्म आयो बाइक, ऊ तल बाइक यतातिर
मैले भेटेको माथि गएर एक्लै खोजेर आएको के रहेछ बाटोमा आउनुहुँदैछ।
अप्ठ्यारो थियो क्या ठाउँै। बिचमा नि यो तल लेक गाडको हुन्छ नि, यो खुस्किएको के ढुङ्गामा ठोकेको थियो, ढुङ्गामा यस्तो घिस्रेको कसरी खुस्किएको भएछ अब यो कहाँनिर बाँध्ने भने पनि थाहा भएन क्या अब यो लेक गाड त्यत्तिकै अडिँदा अडिँदा ठ्याङ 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 गर्दै यो कहाँनिर बाँधेको थियो अब यहाँ मलाई थाहै भएन यार, यो ठाउँ हेर्नुपर्छ।
मेरो यहाँ हात हात आमाको
यो लेग गार्डको स्प्रिङै साइड स्ट्यान्डको के लेग गार्ड भन्दाखेरि छु, साइड स्ट्यान्डको यो स्प्रिङ चाहिँ खुस्किया छ होइन। यो कहाँनिर हालेको थियो यार मलाई थाहै छैन यार, यहाँ चाहिँ होइन होला त नि, यहाँ त के हुन्थ्यो है, यो त यहाँ हो होइन, यो राख्ने चाहिँ कहाँनिर हो क्या, अहिलेसम्म त्यो पनि याद गरेको रहेछु म त यार। यहीँनिरै हो त नि, ए यहीँ रहेछ, यो यहीँ रहेछ यार, यत्रो तन्किँदो रहेछ नि त यो त नि, के होइन के हो कि होइन हो यो होइन नि, कहाँ हुन्छ यो त, यस्तो त होइन नि, अर्कै ठाउँमा यतातिर हो कि, फोटो हेर्नु पर्ने भयो यार।
लडेको तिन एकचोटि चिप्लियो, दुईचोटि लडेको। आजको मौसम चाहिँ अलिकति घाम लाग्दैछ, फेरि एकछिनमा पानी पर्न सक्छ, हिलो हिलो भएछ।
यो चेन पनि लुज भएछ यार, चेन पनि कस्ने बेला भयो दावामा, कहाँनिर चाहिँ हुन्छ हौ यो,
दर्शकबिनहरू बल्ल केदा सरले चाहिँ लाउँदा लाउनु भयो, तर कसरी हो थाहा भएन त, यसरी लाउनु भएको छ।
खै भए झर्ने हो यहाँ लाउँछ लगाइयो, त्यसकै ठाउँ चाहिँ यही हो, तर यो अलिक मजाले भएन कि यो खुस्किन्छ कि जस्तो लाग्दैछ। यो त कस्ने बेला भएको होला अलिकति चेस्ताउनु पऱ्यो तल दावामा क्या।
हामी चाहिँ जान्छौँ।
ल दर्शकबिनहरू हामी चाहिँ रिमचिम पुछार आइपुगेर पनि यो अब पिच रोड भेटायौँ। यो चाहिँ पिच रोड भेटेपछि त मजा आउँछ नि हो। अब बाइकको स्ट्यान्ड पनि पर बनाउनु छ, चेन पनि टाइट गर्नु छ पर दावामा पसेर एकछिन। सल्लाह बगेको टेम्क्यु कपालिका छैन रहेछ। ओहो लु ढोङ ए देब्रेले पो भयो यार दाहिनेले। बलौटे आइपुग्यौँ दर्शकबिनहरू हामी बलौटे, बलौटे भनेको दावा बलौटे। ल हामी चाहिँ दावामा एकछिन यो बाइकको धुलो पनि पखाल्यौँ, हिलो कम्ता थिएन पछाडि आमामामामा। अनि त्यसै गरी त्यो अघिको स्प्रिङ पनि बनायौँ, अलिकति खुलिया रहेछ, चेप्नु लायौँ फेरि झर्छ भनेर स्ट्यान्डको। आज त 5 त यहीँ झन्डै बजिसक्यो यार, अस्ति त यतिखेर अस्ति नै अघि नै पुगेको थियौँ भोजपुर। पहिला यहाँ माथिबाट एकजना खसेर मरेको रहेछ, एक्सिडेन्ट, बाइक के बाइक खसेको क्या त्यहाँबाट। अँ।
ल हामी चाहिँ अहिले देउराली आइपुग्यौँ दर्शक, भोजपुर देउराली। दिदीको रुम पनि नजिकै हो, यहाँबाट त धेरै टाढो छैन। डाइरेक्ट हामी रुममा जान्छौँ। आज त आइपुग्दै झन्डै रात पऱ्यो, ढिलो हिँडेकोले गर्दा म के डराएन हौ, धुवै धुवा यार। आमा ल आइपुग्यो हामी चाहिँ दिदीकोमा फाइनल्ली। ए बाइक धोएपछि कस्तो राम्रो देखिने क्या, नभए नधोइकन चाहिँ कस्तो अँध्यारो छ त यार।
मम्मीहरूको हड्डी भाँचिदिनु पर्ने खै कता गएछ?
कहाँ जानुभएछ दिदी? मम्मी एक्लै हुनुहुन्छ? ल हामी चाहिँ 5:15 बजे ठ्याक्कै आइपुग्यौँ।
अघि आउनु भनेको ऊ काटेर
अनि के अरे दाउबाट यहाँ आधी घन्टा लाग्ने छ के अरे। अनि हामी चाहिँ अब एकछिन बाहिरतिर निस्किन्छौँ। मम्मी एक्लै हुनुहुँदो रहेछ यहाँ, दिदीहरू हुनुहुन्न रहेछ। दोरङ्स कहाँ गयो मम्मी? दोरङ्स
तलतिर अलैँची घारीतिर पस्दै सर्को
ए मम्मी एक्लै रुममा बसिरहनु हुँदो रहेछ। घरतिर घुम्नु लाग्यो, हावा खानु भन्दैछ जस्तो समिताले मम्मीले। अनि त्यतातिर डुलेर हामी आउँछौँ। रुममा चाहिँ कोही पनि छैन रहेछ मम्मी बाहेक होइन, सब बाहिरतिर, सक्ने जति बाहिर नसक्ने यहाँभित्र भयो बसेको भएछ। ल हेर्दै गर्नु होला है त।
आमा के अँध्यारो कसले पनि देख्दैन भन्नु चाहिँ यहाँ चाहिँ यहाँ अँध्यारो छ, बाहिर त उज्यालो छ त रोडमा त भनेपछि
हिरो आउँदैछ।
अघि नै आइपुग्ने भनेको ढिलो हिँड्यौँ के, आज फेरि घरमा अलिकति काम, ढिलो हिँड्यो, भात खाँदा ओर्दा ढिलो।
तेल लाउनु भएको
अस्ति लगाएको टाउको दुख्यो, करू तेल
बाफ लिँदै हुनुहुन्छ मम्मी?
लगाएको
दिनमा कतिचोटि कति कति लाउनुहुन्छ?
दिनै पछिमा बेलुकी बेलुकी मात्रै।
ए अनि अहिलेसम्म चाहिँ डुल्नुहुन्छ? अनि अघि नै उसिन्नु पर्छ नि त,
जब राति बुढी ताती भन्ने
अनि उसिन्ने बेलामा चाहिँ डुलिनुहुन्छ। अनि
कामै पऱ्यो त के गर्नु त?
लु जाउँ हामी चाहिँ। को को जाने? दिदी नजाने अरे,
नजाने होइन के साह्रो हो भन, दिदी आएको बहिनी आएको बेलामा त दिदी पो जाँदैछ।
पानी पो छिटो आउँदैछ।
पानी पर्छ भाइ यार यहाँ चाहिँ नि।
दिदीको थाहा छैन।
ल हामी चाहिँ अब डुल्नु जाँदैछौँ।
थाहा
मम्मीले हावा खान लाउने लाने भन्दै थियो समिताले अघिबाटै हिजोबाटै बिहानै चाँडै गएर बजार घुम्ने। आज बजार हो नि त खासमा शनिबार, तर आइपुगेन बजार भर्नु चाहिँ, किनभने अब ढिलो हिँड्यो।
शनिबार
घरमा पनि त्यस्तै अब खानासाना बनाएर खाँदा ओर्दा होइन, फेरि मेरो काम पनि त्यो भिडियोहरू रेडी गर्नु पऱ्यो, सघाउनु पऱ्यो, एडिट गर्नु पऱ्यो होइन आज बेलुकालाई, त्यही भएर ढिलो भयो। हिजो बेलुका चाहिँ बत्ती नआएकोले गर्दाखेरि पुरै काम गर्नु पनि पाइएन, गराङ गुरुङले गर्दाखेरि धरो पानी पऱ्यो हाम्रोतिर चाहिँ होइन हिजो। अनि त्यही भएर हिलो अघि देखिहाल्नु बाटोमा के थियो भनेर हालत बाटोको, लडियो दुई ठाउँ पनि मजाले नै, मजाले नै होइन नर्मल यस्तो बाइक चाहिँ ढल्क्यो।
सस्तोले छेलपाटी लाग्यो।
गयो
अनि सो अहिले एकछिन भए पनि परतिर जाउँ घुम्नु भनेर मम्मीले लिएर है जाँदैछौँ।
खपेको थियो।
अनि एकछिन फर्केर आउँछौँ। अनि जुन मैले अघि भनेको कुरा चाहिँ म एकछिन घर फर्किसकेपछि हस्तान्तरण गर्छु। अहिलेसम्म मम्मीलाई थाहा छैन कि यो कुरा चाहिँ, कसैले पनि थाहा छैन, मम्मीलाई पनि थाहा छैन, दिदीलाई पनि थाहा छैन, समित्रा मलाई मात्रै थाहा छ, कसैलाई पनि थाहा छैन। एकछिन दिनुपर्ने छ है त, हेर्दै गर्नु होला। ल यहाँ त अर्को पसल खुलिसकेछ त, नयाँ चटपटे पसल। यहाँ चटपटे पसल खुलेछ नयाँ, सोलिङ लागेको छ यहाँ। पहिला ठुलो धुलो थियो यहाँ। मम्मी हिँड्नु सक्दैन, बिस्तारै हिँडिरहेको छ त्यो। म चाहिँ अगाडि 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 हिँडिरहेको के, त्यही भएर। यो के खालको सुङ यो?
होइन, आफै आफै निस्किन्छ रहेछ।
एउटैको माउ होइन त, एउटै माउको।
हजुर, एउटै हो।
दुईटा चाहिँ फरक फरक रहेछ।
ल
दुईटा चाहिँ रातो होइन,
रातो खैरो न खैरो छ त सुँगुर त, के खालको निस्केको यो? अरू चाहिँ कालो दामी दामी रहेछ सुँगुरको पाठा चाहिँ।
खतराहरू
दामी लाग्यो सुँगुरको पाठा चाहिँ, खैरो न खैरो।
उता खै त नि
ए यहाँ त ठुलो रुख थियो यार, ढलेछ दर्शकबिनहरू, यहाँ आफै ढल्यो अरे हावाले। ठुलो बर कि पिपल थियो, ढलेछ त नि आज। ठुलो थियो। ए अँ रहेछ, आफै ढलेको रहेछ, ऊ भाँचिएर
म के होला नि।
अँ रहेछ। यस्तो त थियो बाटै होइन सोलिङ। यहाँ अब कहिले अब ग्राभेल गरेर ढलाइ गर्ने हो पुरै बाटो। ऊ भोजपुर बजारहरू उतापट्टितिर। ल दर्शकबिनहरू, यो चाहिँ बस पार्क देखिरहनु भएको छ तल भोजपुरको बस पार्क त सारेको भन्थ्यो, फेरि यहीँ ल्याएछ है भोजपुर बजार। यता देउ के भन्छ डाँडा गाउँ चार भन्ज्याङ के के भन्छ नि, यता डाँडा गाउँ, यता चार भन्ज्याङ खै के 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 भन्छ भोजपुर। अनि बजार लाग्ने चाहिँ ऊ यहाँनिर यतातिर, यहाँबाट यो घरले छेकिरहेछ है, ऊ यो घरले छेकिरहेछ बजार लाग्ने ठाउँ चाहिँ। शनिबार आज हटिया लाग्थ्यो नि त, सो यहाँनिर हो, यो घरले छेकिरहेछ, यतापट्टि लागिरहेको हुन्थ्यो। अनि अहिले चाहिँ बस पार्क यहाँ ल्याएछ फेरि। पहिला त यहीँ तल कहाँ पो सारेको छ भन्थ्यो। यहाँ पो छ त बस पार्क त, फेरि यहीँ ल्यायो कि क्या हो? यहाँबाट तल सारेको फेरि यहीँ ल्याएछ बस पार्क त। दर्शकबिनहरू सुरु होइन, मम्मी र समिता नि आइपुग्नु हो। ल हिँड हिँड त, मम्मीलाई लगेर हिँड। दामी बजार देखिरहेको छ क्या यहाँबाट भोजपुर बजार। च्याप्प परेको छ, भिरमुनिको खाजा घर पनि छ, सरलाई गाडी पनि छ। माथि मन्दिर छ, भोलि बिहान जान्छौँ कि हामी मन्दिर, मम्मीले लगेर। अनि भोलि मन्दिर गएर खाना खाएर टाप। हामी चाहिँ डाँडा गाउँ बजार आइपुग्यौँ। म त भिडियो खिच्नै बिर्सेछु क्या। अनि यहाँ मम्मी र समिता यहाँ छ अगाडि अगाडि, म चाहिँ पछाडि, ए अगाडि थिएँ, मम्मीहरू पछाडि हुनुहुन्थ्यो, पर्खेर भिडियो खिचेको फेरि। म चाहिँ होइन बिर्सिहालेछु बजारको खिच्नु चाहिँ। बजार यो पहिला खतरा ठुलो लाग्थ्यो बजार हामीलाई, डेन्जरस लाग्थ्यो क्या, यस्तो दामी लाग्थ्यो, गौँथालीहरू कराउने नि, यस्तो डेन्जर डेन्जर थियो नि। ल दुईजना आमा छोरी हिँडिरहेको छ, म चाहिँ बजार है भोजपुर बजार डाँडा गाउँ आउँदै हुनुहुन्छ। यो चाहिँ खै रङ्गशालाको छेउमा के बनाएको हो थाहा भएन है, भवन छ, पसलहरू राख्ने हो कि पछि। यस्तो बजार पहिला पुरै भिड हुन्थ्यो यो बाटो। दर्शक अहिले चाहिँ रातिको 9 बजिसकेको छ। हामी चाहिँ अघि नै घर आएको रुममा होइन, रुममा आइसक्यौँ। अनि खानाहरू पनि खाइसक्यौँ सबैजनाले। मेरो त अलिअलि टाउको दुखिरहेछ, यो फेरि हिजो अलिक गिजा बुद्धि बङ्गारोपट्टिको गिजा फेरि ठोकिएको थियो, दुखेर त्यसले गर्दा टाउको पनि दुख्दैछ अलिअलि मेरो,
सबै मम्मीका ठुली छोरी पनि, सानी छोरी पनि, कान्छी छोरी पनि, माइली छोरी पनि, कतिजना।
यो चाहिँ अस्ति यो मात्रै लागेको छु र
सन्चो पनि छैन। अनि यहाँ चाहिँ हाम्रो मम्मीलाई बाफ लगाइदिँदै हुनुहुन्छ दिदीले, त्यो थोरै लिऊ भनेर। अनि अरू चाहिँ भोलि बिहान भन्नु, त्यो बाँकी भएको कार्यक्रम चाहिँ भोलि बिहान गर्ने भयो, किनभने अहिले अँध्यारो भइसकेको छ नि त।
अनि यो त दिमागको जस्तै
हामी आउँदा नै अँध्यारो भइहाल्यो है रुममा आइँदाखेरि। अनि भिडियो पनि खिचिनँ मैले, खानाहरू पनि खाइसक्यौँ हामीले। भिडियो पनि लामो हुन्छ होला भनेर गरेन, हेर्दै गर्नु होला।
के हो त्यो चाहिँ? यो पानी
यहाँ इस औषधि के के हो दररोजले सिकिराख्नु है, यो सबै के के गर्नुपर्ने हो, कसो गर्ने हो
यो यहाँ जोड्ने मल्टिप्लगमा
त्यो त जोड्नु आउँछ। अरू त्योभन्दा नि औषधि के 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 हाल्नुपर्ने हो त्यो सिकाउनु न।
नजोड्नु मम्मी नजोड्नु।
औषध त दुईटा खालको छ, त्यो पनि सकिनु पो लाग्यो।
अब सबैजना जम्मा म भएछ।
कति कति दिनमा लाउने, कति लाउने हो?
अनि यो उघार्ने यसरी होइन,
मैले साथी नपर्छ।
गाउँको औषधि दिनैपछि त लाउनु पर्दैन है,
आइफोन किनेर आफ्नो मोबाइल हराएर।
अब त लाउनु पर्दैन होला, अब निको भइसक्यो खोकिएर।
अनि टाइम टाइममा लाउनुपर्छ, त्यसले सफा गर्ने हो कि अलिक बाफले राम्रो
यो आइफोन
अनि यसरी निकाल्ने
हुन्छ भित्र।
होइन, यो त डुप्लिकेट हो।
यहाँ धेरै,
हेर्दैछ,
मम्मी यो आइफोन डुप्लिकेट हो।
अनि यहाँ घुसाने, यो घुसाने होइन, यो घुमाउँदै लाउनु पर्ने रहेछ कि कस्तो। कोही बेला चाहिँ खप्पै पसिजान्छ, कोही बेला चाहिँ पस्दैन।
अलिक बेसरी घचेर्नु न, तलतिर सिधा घचेर्नु न।
मम्मी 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 मोबाइल म चलाएको ल प्लिज,
हाम्रो मम्मी यहाँ हेरिरहनु भएको छ, समिता यहाँ छ है। अनि यहाँ
के भएको छ फेरि?
म पब्जी खेल्नु पर्ने क्या। ल मम्मी
यो मेसिन
हो पब्जी क्या। ए बाबाले के मेसेज गरेको रहेछ?
पसेन, सिधा गरेर कसो अलिक कोही बेला पस्छ कोही बेला पस्दैन, कसरी हाल्नुहुन्छ त? हो त्यो मिलाएर हाल्नु है। एकचोटिमा एउटा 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 ऊ औषधि
होइन, हाफ हाफ लगाइदिनु पर्ने।
हाफ हाफ,
मैले तिमीलाई देख लाग्छ होला है।
अनि पल्लो त आधी मात्रै छ त।
त्यति नै हुन्छ को नि, त्यति नै हुन्छ कि।
ए
यो चाहिँ के यो चाहिँ नमिसाउने?
यो फाल्टो फाल्टो छैन, फाल्टै नि।
अँ फाल्टो फाल्टै छ।
डिजाइन नै अर्कै छ।
सेतो र रातो
अनि त्यो चारपाटी छ, त्यो डल्लो छ, त्यसो रातो स्टिकर छ, तल्लोको सेतो छ।
आँखामा बस्यो भने त अनि खतम हुन्छ होला।
यसरी खोल्नु पर्ने,
तल्लोको ढल्किन्छ है दिदी, तल्लो लड्छ है।
बाबाले त म फेल हुन्छु कि पास हुन्छु भन्दा ऊ पठाएको रहेछ होइन?
लड्दैन ए झर्दैन क्या यसो गरेको निचोर्नु पर्छ।
ऊ तल्लो क्या, तल्लो ठहराउनु लगाउनु झर्दैन ढल्किँदा पनि।
होइन मम्मी?
ए निचो नै पर्ने
निचोर्नु पर्छ कि
औषधि यस्तो हाल्नुपर्ने रहेछ है दर्शक पनि। यहाँ गाउँघर त दिनै बेसी पर्दैन।
झन् धुवाले होला त्यहाँ त।
अँ धुवाले त नि त्यो फोक्सोको
ए के धेरै लगाउ पर्छ है,
म त्यसरी किचन
धुवा अनि खार
यति निकै धेरैको लगाउ पर्छ।
किचन किचन पनि खतरा बनाएको छ, धुवा नजाने खालको भएको छ।
हाम्रो जस्तो पो उता
पछि थोपा लाउनु पर्ने जस्तो।
थोपा होइन आधी।
आधी आधी लाउनुपर्छ
अनि त्यसले केले बुझाउने दिदी त्यो फेरि?
होइन। यहाँ छ नि
त्यसकै बुझाउने होइन, तल्लो चाहिँ तल्लो
कुन चाहिँ त्यस्तै नै
अनि हावा जाँदैन।
जाँदैन होला, केले बुझाउनु। केटा लगभग कति पो त किचन लाग्यो हाम्रो।
किचन एक लाख हाराहारी भयो होला,
बेनाको पनि भिडियो हेरेको थिएँ,
यहाँ
1 लाख अलिक क्रस भयो कि
यहाँसम्म नै एउटा हातले त्यहाँ लाउनु।
यसो गर्नु त यहाँ।
ठाडै बसेर हो। यहाँबाट चाहिँ कस्तो हावा जान्छ को?
ऊ बाफा आउँदैछ।
ल बाफ भयो बाफ।
अनि बाफ्नको त त्यहाँ ऊ नै हुन जान्छ, गुम्सी जान्छ अरे। अनि बिर्सिकर फोन गरेर फेरि सोधेर ठिक्क नम्बर चाहिँ लिएको थिएँ र
अन्त एकदमै थाहा हुन्छ।
सोध्नु भएर प्लास्टिकले गुम्सा गुम्सा गर्नु।
म त एउटामा यसो लाउँदै थिएको, एउटाको यस्तो सकिने
ए ए
दुई खालको लाउनु पर्ने रहेछ।
ए त्यो सम्झिनु है,
ल हुन्छ ल, निस्केर जान्छ नि के त्यो झर्छ कि क्या हो।
झर्छ के प्लास्टिकमा पोको पार्नु दिदी, अनि ठाडो राख्नु बरु हावा नजाने तरिकाले के। यस्तो लाउनु पर्ने रहेछ है, यस्तो यस्तो सरर पर।
यो सबै चाहिँ हाल्नु पर्दैन है। 100 रुपियाँको अलिक 3 रुपियाँ नि कति मजाले खान्छ होला त्यो बस्छ।
यो चाहिँ बच्चाको लागि होला के अरे,
अँ त म मेरो लागि
के हो नि यस्तो यो।
त्यो मेरो लागि हो मम्मी।
हेलो गुड मर्निङ, नमस्कार यार सबैजनालाई। फेरि पनि अहिले चाहिँ बिहान भएको छ, भर्खर भर्खर उठेर मुखसुख धोइँदैछ होइन, बाथरुमहरू गइयो। अनि आज त घर फर्किँदै नदेला लाउँदैन जस्तो गर्दैछ त, किन पानी पर्ला पर्ला गर्दैछ। अघि पानी परेर हेर्नु न यतातिर पानी झऱ्यो कि यता भोलि बिहान बिहानै पानी पर्दैछ अघि। घर जानु दिँदैन क्या हो। अनि अब चाहिँ हामी हिजो भनेको कार्य गर्छौँ, हेर्दै गर्नु होला। पानी परेर जानु दिँदैन जस्तो त आज त, बिजोग भयो त। ला सानो बुढीले कहाँ लगेको बिहानै? हामी चाहिँ अहिले यहाँ तिनजना एक ठाउँ भएको छौँ, मम्मी, समिता, म। अनि क्यामेरामा चाहिँ हाम्रो दिदी हुनुहुन्छ ममिता राई। एकछिनको लागि हामी क्यामेराम्यान बनाइदिएको हाम्रो दिदीलाई चाहिँ। अनि त्यो दर्शक पनि हामी यहाँ किन आएको भन्ने कुरा त तपाईँलाई मैले अगाडि सुरुवाती चरणमै भनिसकेको छु। अनि हिजो चाहिँ त्यही अब रात परिहाल्यो, हामी परतिर एकछिन मम्मीलाई हावा खुवाउनु लगेको, डुलाउनु, यहाँको रुममा बस्दा बस्दा अलि बोर लाग्यो र अनि आउँदाखेरि रात पऱ्यो, राति अब नगरौँ भन्ने कुरो भयो। अनि त्यही भएर अहिले बिहान गर्दैछौँ। अहिले हामी फेरि फर्किनु पर्ने, पानी पनि पर्ला जस्तो छ, छिटो छिटो गरेर फर्किनु पर्ने छ। घरमा फेरि त्यही हो, सानो दिमा र सायाङहरू मात्रै छन् होइन। सो अनि हाम्रो मम्मीको लागि चाहिँ उपचारको लागि भनेर केही रकम आएको छ मैले भनेको थिएँ। त्यो चाहिँ कति आएको थियो, कसले पठाएको थियो भन्ने कुरो म तपाईँले त्यहीँ गएर भन्छु भनेको थिएँ नि त। किनभने अब उहाँलाई पनि अथोरिटी लिनु पऱ्यो नि त, नाम भनौँ कि नभनौँ, भन्नु मिल्छ कि मिल्दैन भन्ने कुरोहरू हुन्छ। त्यही भएर मैले उहाँलाई जानकारी गर्दा पर्दैन, त्यस्तो डिटेल भन्नु पर्दैन, हुन्छ ठिकै छ, नाम थाहा छँदैछ, नाम मात्रै भन्दा हुन्छ भनेर भन्ने कुरा भयो। र उहाँ हामीलाई रकम पठाउनु हुने चाहिँ अब चामलिङ शिव हुनुहुन्छ नाम चाहिँ, तर शिव चामलिङ राई हुनुहुन्छ उहाँ होइन, राई नै हो। तर उहाँ चाहिँ अब वैदेशिक रोजगारको सिलसिलामा बाहिर नै हुनुहुन्छ होइन। सो उहाँले चाहिँ हाम्रो भिडियो हेरिरहनुहुन्छ, रेगुलर रूपमा हाम्रो भ्युवर्स पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ हाम्रो अस्ति मम्मीको भिडियो देखिसकेपछि अलिकति बिरामी हुनुहुँदो रहेछ भनेर म तपाईँलाई केही रकम पठाइदिन्छु भाइ भनेर भन्नुभएको थियो। अनि उहाँले चाहिँ जम्मा लगभग 20,000 रुपियाँ पठाइदिनु भएको छ। 19,999 भनेपछि 1 रुपियाँले मात्रै 20,000 नपुगेको, त्यही भएर 20,000 पठाइदिनु भएको छ। सो त्यो 20,000 चाहिँ हामी मम्मीको हातमा दिँदैछौँ आज। अनि उहाँले लगेर दिनु नि त भन्नुभएको थियो। हाम्रो शिव दाईलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
पैसा चाहिँ समिताले राखेको छ होइन। अनि यसै गरी उहाँले चाहिँ कस्तो भने पहिला पहिला हाम्रो अब त्यही त अब देखि भिडियो हेरिरहनुहुन्छ, अनि यहाँहरू सम्पूर्ण जो जो अहिले भिडियो हेरिरहनु भएको छ हामी यहाँलाई पनि धेरै धेरै धन्यवाद, भिडियो हेरिदिने हुनुहुन्छ र यहाँहरूले पनि हाम्रो ठुलो दिमागको लागि पनि धेरै सहयोग गर्नुभएको छ। त्यस कारणले गर्दा यहाँ सम्पूर्णलाई फेरि पनि एकचोटि म धन्यवाद दिन चाहन्छु होइन।
दिन चाहन्छौ।
पैसा चाहिँ निकालेर देऊ त। के हो दिदी? न ए हुँदैछ होला, रातो छैन, रेकर्ड भएको छैन त।
भिडियो हुँदैछ कि होइन हो?
यो ड्रपर निकालेर देऊ न।
म कति धेरै पठाइदिनु भएको छ एकदम।
ल मम्मी,
ल छैन ल,
ल है त। ल मम्मी के भन्नु चाहन्छ उहाँलाई जो पठाइदिनु भएको छ नि हाम्रो शिव चामलिङ दाई हुनुहुन्छ।
अब के भन्नु, धेरै धेरै धन्यवाद अब मलाई पठाइदिनु भएकोमा।
ल दर्शकबिनहरू, यो भिडियो चाहिँ आज म यहीँ इन्ड गर्न गइरहेको छु होइन। अब हिजोदेखिको भिडियो, अब हामी एकछिन
अब हामी जान्छौँ गाउँ रात, ए रात अरे कस्तो हेर्नु त हुस्सै हुस्सो पानी परिसकेको छ।
हुस्सु लागिरहेछ, पानी पर्ला जस्तो छ, आज घाम लाग्दैन, हिजो अलिअलि घाम लागिरहेको थियो बरु, आज घाम नलागेको जस्तो छ। तल बाटोमा फेरि आज जाँदाखेरि कतिचोटि लडिने हो थाहा छैन है।
लड्दै पढ्दै आएको हिजो म झन् मऱ्यो। म त हिँड्छु बरु।
अनि त्यही हो दर्शकबिन, अब हाम्रो मम्मी चाहिँ त्यही त अलिकति फोक्सोको बिरामी हुनुहुँदो रहेछ पहिल्यैबाट, धेरै अलिक पहिल्यैबाट। अस्ति भर्खरै बल्झेर लिएको थियो। अब भएन भने पछि काठमाडौँ भन्दाखेरि चाहिँ धरानतिर घोपातिर लानुपर्ने स्थिति हुन्छ, किनभने पहिला पनि त्यही उपचार गरेको हो नि त। अब यहाँ त अब जिल्ला अस्पताल हो, गाउँमा त नर्मल नर्मल हुन्छ, त्यस्तो धेरै च्याप्यो भने उता लानुपर्ने हुन्छ।
यहाँ त नर्मल
अहिले चाहिँ केही दिन अब यतै रेस्ट गर्दै हुनुहुन्छ, अहिले चाहिँ ठिक होला होला जस्तो भइराखेको छ। अब बाफ आफै लिइरहनु भएको छ होइन, औषधिहरू खाइरहनु भएको छ, त्यस्तो छ। अनि उता फेरि अब हामी पनि चाँडै अब काठमाडौँ फेरि जाँदैछौँ, उता अब ठुलो दिमाहरूको पनि अब खुट्टाको चाहिँ नि अर्डरहरू अब के के गर्नुपर्ने अरे होइन, त्यता पनि जानुपर्ने छ, मेरो पनि छ कामहरू। अब यो यसो पानी पर्छ भने कसरी जाने भनेर हामी टेन्सन पनि भइराखेको छ, अनि जान नि पाइनँ चाँडो चाहिँ। भन्दै आजलाई चाहिँ यति नै। अब हामी छिटै नै काठमाडौँ जान्छौँ होला सायद। अनि लास्टमा चाहिँ म जाँदा जाँदा के भन्छ, यहाँहरू सम्पूर्णलाई नयाँ वर्षको धेरै धेरै शुभकामना, किन यो भिडियो पब्लिस हुँदासम्म नयाँ वर्ष लागिसकेको हुन्छ होइन। अघिल्लो दिन हामी रेकर्ड गरेका हुन्छौँ, भोलिपल्ट अपलोड गर्दाखेरि एडिट गर्दा घर पुग्दा ओर्दा होइन अनि ढिलो हुन्छ। यहाँहरूलाई सम्पूर्णलाई ह्याप्पी न्यु इयर, नयाँ वर्ष 2072 को चाहिँ 82को धेरै धेरै शुभकामना भन्दै आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी you सबैजनालाई।
आमा बयासी हो।
नेक्स्ट टाइम अर्को भिडियो लिएर अवश्य आउनेछौँ है त। मेरो हातै गल्यो आया।